हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यो नयाँ भिडियोमा। अनि आजको भिडियोको टपिक चाहिँ एकदम हजुरहरूले थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ भने र यदि हजुरहरू चाहिँ जसरी पनि नेपाल आर्मी बन्ने वा ब्रिटिस आर्मी बन्ने वा इन्डियन आर्मी बन्ने जसरी पनि लाउरे बन्ने सोच त थियो, तर समयले गर्दा परिस्थितिले गर्दा चाहिँ अब तपाईँ भिड्दा भिड्दै एकचोटि ट्राई गर्दा दुईचोटि ट्राई गर्दा गर्दै जसरी पनि बन्ने इच्छा हुँदा हुँदै पनि तपाईँको उमेरले डाँडो काटेको छ भने चाहिँ तपाईँलाई नो टेन्सन, किनकि आज मैले त्यस्तो लाउरेको बारेमा भिडियो लिएर आएको छु जुन लाउरे भिन्नको लागि चाहिँ तपाईँको उमेर चाहिँ रहेको छ 18 वर्ष पुरा भएर चाहिँ 39 वर्ष ननागेकोलेसम्म भिन्न पाउँछ। किनकि तपाईँको जसरी पनि लाउरे बन्ने सोच र सपना चाहिँ यो फ्रान्स आर्मीमा चाहिँ तपाईँ भर्ती हुन चाहनुहुन्छ भने जसरी पनि तपाईँको पुरा हुनेछ। सो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र साथै भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। र साथै हजुरहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, मेरो जानकारी युट्युब च्यानललाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। 365 दिनै भ्याकेन्सी खुला रहने फ्रान्स आर्मीमा तपाईँ सेलेक्सन हुनको लागि चाहिँ एउटा अलिक ब्याड न्युज भनेको चाहिँ के छ भने फ्रान्स आर्मीको लागि भ्याकेन्सी चाहिँ नेपालमा आउँदैन। फ्रान्स आर्मी तपाईँ भर्ती हुन वा भिन्नको लागि चाहिँ तपाईँ त्यही देशमा जानुपर्छ, किनकि तपाईँलाई अलिकति खर्च हुन्छ, 1-1.5 लाख रुपियाँ। अब तपाईँको अब भिजिट भिसामा जानु पऱ्यो, वहाँ गएर भिड्नु पऱ्यो। र फेरि अर्को फाइदाको कुरा के पनि छ भने यदि तपाईँसित चाहिँ जसरी पनि म लाग्छु, जसरी पनि भिड्छु भन्ने इच्छा त छ, तर तपाईँसित खर्च छैन, पैसा छैन भने पनि तपाईँ एकदम इजी गरेर 3-4 वर्ष विदेश बसेर कमाएर आएर पनि त्यहाँ भिड्न जान सक्नुहुन्छ। यति चाहिँ फाइदाको कुरो रहेको छ फ्रान्स आर्मीको सेलेक्सन वा फ्रान्स आर्मीमा भिड्नको लागि वा भर्ती हुनको लागि यो चाहिँ एकदम राम्रो फाइदाको। जस्तै नेपाल आर्मीको लागि 22 वर्ष भएपछि भिड्न पाइएन, अब जस्तै इन्डियन आर्मीको लागि पनि त्यही छ, ब्रिटिस आर्मीको लागि पनि त्यही छ, तर त्यो फ्रान्स आर्मीको लागि चाहिँ एकदम तपाईँले कमाएर चाहिँ तपाईँले एकदम कमाएर गएर खर्च तयारी बनाएर पनि त्यहाँ भिड्न जान सक्नुहुन्छ। फ्रान्स आर्मीमा चाहिँ अन्त आर्मीहरू अन्त लाउरेहरू धेरै कुरामा चानस छ, उमेरदेखि लिएर तपाईँको हाइटदेखि लिएर वेटदेखि लिएर तपाईँको शरीर बनावटदेखि लिएर तपाईँको जब नेपाल आर्मी होस् अन्य आर्मीमा तपाईँ ट्याटु हानेको छ भने ट्याटु हानेको चाहिँ देख्ने बित्तिकै तपाईँलाई परेबाट आउट गरिदिन्छ भने अब फ्रान्स आर्मीको लागि चाहिँ ट्याटु हानेको पनि लिन्छ, तर तपाईँले फेसमा र अनुहारमा चाहिँ हान्नु भएन, अन्त हानेको छ भने पनि लिन्छ। अब त्यो आर्मी फ्रान्स आर्मीको लागि चाहिँ के हुन्छ भने कुनै पनि अब जस्तै नेपाल आर्मीको लागि त अब हाइट 3 फिट 5 फिट 3 इन्च भनेको हुन्छ भने नेपाल पुलिसको लागि 5 फिट 2 इन्च भनेर यति नै तोकेको हुन्छ भने त्यो फ्रान्स आर्मीको लागि चाहिँ न तपाईँको हाइट यति नै भनेर तोकेको हुन्छ, न वेट यति नै भनेर तोकेको हुन्छ, न त तपाईँको शरीर यस्तै हुनुपर्छ भनेर तोकेको हुन्छ। त्यहाँ त एउटा सिप हेर्ने, यसो हेर्दा चाहिँ टक्क आर्मी जस्तो देखिन्छ, यो मान्छेले चाहिँ आर्मीमा सेलेक्सन भएर केही देशको लागि वा आर्मीमा भर्ती भएर एउटा राम्रो काम गर्छ भन्ने चाहिँ अनुमान लाग्यो भने तपाईँलाई त्यति भए बस भयो। नेपालको जस्तो त्यो दुनियाँ दिमाना चेक हुँदैन त्यो फ्रान्स आर्मीको लागि चाहिँ। अब तपाईँ फ्रान्स आर्मी भन्ने बित्तिकै अब नेपालमा भ्याकेन्सी आउँदैन भन्ने बित्तिकै अब भ्याकेन्सीको लागि त तपाईँ फ्रान्सै जानु पऱ्यो, युरोप कन्ट्री नै जानु पऱ्यो। अब तपाईँलाई भाषा आउँदैन, इङ्ग्लिसमा खत्रै ट्यालेन्ट नै हुनुपर्छ भन्ने सोच्नु भएको छ भने चाहिँ तपाईँलाई नो टेन्सन। यदि तपाईँ नेपाली बोल्न सक्नुभयो अब अथवा तपाईँ कुनै आफ्नो जातको मदर टङ बोल्न सक्नु वा मदर आफ्नो भाषा बोल्न सक्नु भएर उहाँ एउटा त्यो आफ्नो जातिको छ भनेर र मात्र तपाईँले यति म यो आर्मीमा चाहिँ भर्ती हुन आएको भन्न मात्र सक्नुभयो भने पनि त्यहाँबाट भर्ती केन्द्रमा वा ब्यारेकमा गएर सुनाइदिएपछि तपाईँलाई सम्पूर्ण त्यहाँ नेपालीले नै हुन्छ, तपाईँलाई नेपालीले नै सोधी खोजी गरेर त्यहाँ तपाईँ पुग्न मात्र पर्नेछ। एकदम तपाईँ अब शैक्षिक योग्यता एकदम एकदम कमै छ क्या। अब नेपालको जस्तो नेपालको पनि इजी कक्षा 8 पास भएको भयो भने नेपाल आर्मी भिड्न पाउँछ भने अब त्यो फ्रान्स आर्मीको लागि त अब कक्षा 8 पासकै भन्दा पनि यति तपाईँलाई चाहिँ जुनसुकै जतिसुकै क्लास पढेको पनि एउटा सर्टिफिकेट भयो भने तपाईँको लागि त्यहाँ भर्ती हुनको लागि भिड्नको लागि इजी हुन्छ भने अब फेरि अर्को कुरा त्यहाँबाट तपाईँ यदि 8 पास पनि गर्नुभएको छैन भने त अब फेरि जेएनएम आर्मी हो, फ्रान्स आर्मी जस्तोमा अब तपाईँलाई भर्ती हुन गाह्रै होला, तपाईँ सिलेक्सन हुन गाह्रै होला।
एकदम शैक्षिक योग्यता पनि एकदम कमी वा कम पढेकोले पनि तपाईँ एकदम भर्ती हुन सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अन्तिम विकल्प चाहिँ अब विदेशै जाने भनेर सोच्दै हुनुहुन्छ, अब मेरो उमेर गयो, सबै जुनसुकै आर्मीको लागि मेरो उमेर गइसक्यो भन्ने सोच भएका व्यक्तिहरूलाई चाहिँ यो फ्रान्स आर्मीको लागि एकदम चानस छ। समय चाहिँ एकदम उमेर अन्त यो चानस चाहिँ कसरी पायो भने उमेर चाहिँ एकदम लामो समयसम्म तपाईँले भिड्न पाउनुहुन्छ भने यदि तपाईँ त्यहाँ चाहिँ अब फेरि के हुन्छ भने अब नेपालमा अन्य Indian army, British army, Singapore, त्यहाँ त अब भ्याकेन्सी थोरै आएको हुन्छ, कोटा थोरै आएको हुन्छ, भिड्ने धेरै हुन्छ। त्यहाँ चाहिँ कसरी फाल्नु भन्ने हुन्छ भने अब फ्रान्स आर्मीमा चाहिँ अब त्यहाँ के हुन्छ भने कसरी चाहिँ यसलाई भर्ती गराउँ, अब तपाईँ ट्राई एगेनसम्म के गर्न पाइन्छ, ट्राई एगेनसम्म गर्न दिन्छ। एकचोटि तपाईँ आउट हुनुभयो, सेलेक्सन हुनु भएन भने अर्कोचोटिसम्म बा यो सेलेक्सन हुनसक्छ भनेर चाहिँ एकदम ट्राई एगेनसम्म गराइन्छ। यदि तपाईँ चाहिँ त्यहाँ भर्ती हुनुभयो भने तपाईँलाई त्यहाँ सेलेरी पनि एकदम राम्रो हुन्छ। यदि तपाईँ 4-5 वर्ष त्यहाँ कार्यरत भएर काम गर्नुभयो भने तपाईँले त्यहीँको सिटिजनसिप पनि पाउनुहुन्छ, ग्रिन कार्डहरू पाउनुहुन्छ, एकदम त्यसको फेसिलिटी पनि एकदम राम्रो हुनेछ। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो, जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। र साथै यस्तै भिडियो पाउनको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र हजुरहरूलाई एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने यसै च्यानलमा चाहिँ म भ्लग भिडियोहरू पनि अपलोड गर्ने गर्दछु। सो भ्लग भिडियोहरूलाई पनि हेरिदिएर माया गरिदिनु होला। Thank you so much. आशा लाग्छ हजुरहरूलाई यो भिडियो एकदम मन पर्यो। मन पर्यो भने मन पर्यो, मन परेन भने मन परेन, मन पर्यो भने के कारणले मन पर्यो, मन परेन भने के कारणले मन परेन, कमेन्ट गर्न नभुल्नुहोला। Okay, bye.